नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 68। वशिष्ठ भरतलाई बोलाउनको निम्त दूत पठाउँदछन्। मार्कण्डेय आदि ब्राह्मणहरूको कुरा सुन्दा वशिष्ठ मित्र, मन्त्री तथा ब्राह्मणहरूलाई यस प्रकारले भन्न लागे, जुन भरतलाई राजाले राज्य दिएका छन् ती अहिले मामाको घरमा भाइका साथमा सुखपूर्वक बसेका छन्। यसकारण छिटो जान सक्ने दूतहरू ती दुवै भाइलाई बोलाएर ल्याउनको निम्त झट्टै तेजिला घोडामा चढेर जाउन्। यसमा हामीले विचार गर्ने कुरै छैन। अर्थात् राजाले भरतलाई राज्य दिएकै छन्। सबैले वशिष्ठलाई दूत पठाउनु पर्छ भने। यिनीहरूको कुरा सुनेर वशिष्ठ फेरि भन्न लागे, सिद्धार्थ, विजय, जयन्त, अशोक, नन्दन, तपाईहरू सबै आफ्नो कर्तव्य सुन्नुहोस्। म तपाईँ सबैलाई भन्दछु, छिटो दोगोर्ने घोडामा सवार भई झट्टै राजगृह नामको सहरमा जानुहोस् र शोकलाई त्याग गरेर मेरो तर्फबाट भरतलाई यसो भन्नुहोस्, पुरोहितले तथा मन्त्रीहरूले तपाईँको क्षेमकुशल सोधेका छन्। झट्टै यहाँबाट हिँड्नुहोस्। अयोध्यामा तपाईँले गर्नुपर्ने एउटा अत्यावश्यक काम परेको छ। तर खबरदार, रघुकुलको यो अशुभ समाचार राम वन गए र राजा दशरथको परलोक वास भयो भनेर कसैले पनि नसुनाउनु। राजा केकेय राजको निम्त भरतको निम्ति रेशमी लुगा र गहना झट्टै लिएर जाऊ। केकेय देशमा जान खटिएका दूतहरू घोडामा सवार भई बाटामा खानुपर्ने कुरा साथमा लिई आफ्ना आफ्ना घरतिर लागे। प्रस्थानको समयमा गर्नुपर्ने मङ्गल कृत्य गरिसकेपछि यात्रामा चाहिने सामग्री साथमा लिई फेरि वशिष्ठजीको आज्ञा लिएर यिनीहरू तुरुन्तै रवाना भए। अपरतालात्मक देशको दाहिनेपट्टिबाट तथा प्रलम्ब देशको देब्रेपट्टिबाट अर्थात् यी दुवै देशको देब्रेपट्टिबाट अर्थात् यी दुवै देशको बीचबाट मालिनी नदीको तिरै तिर लागेर गए। यी दूतहरू हस्तिनापुरमा गङ्गा पार गरी पश्चिमतिर लागे। त्यहाँबाट पाञ्चाल देशमा पुगेपछि कुरुजाङ्गल देशको माझबाट हिँड्न लागे। फुलेका कमल भएका तलाउ र निर्मल जल भएको नदी हेर्दै यिनीहरू काम आवश्यक हुनाले कतै पनि विलम्ब नगरी छिटो छिटो बाटो काट्न लागे। अलि पर गएपछि यिनीहरूले नाना प्रकारका चराहरूले बास गरेको निर्मल जलले परिपूर्ण भएको सरदण्ड नाम गरेको नदी देखे। यस नदीको तीरमा सत्योपायचन नाम गरेको एउटा रुख थियो। यस रुखको एउटा विशेष गुण के थियो भने यससित प्रार्थना गरेको कुरा सिद्ध नभई छाड्दैनथ्यो। यसैले यसको नाम सत्योपायचन भएको हो। यसै कारण यो सबैले नमस्कार गरिन योग्य थियो। यी दूतहरू पनि यस रुख नेर गई यसलाई प्रदक्षिणा गरी कुलिङ्गा नामक सहरमा पसे। यताबाट अभिकाल र अभिकालबाट तेजो विभवन सहरमा पुगेर यिनीहरूले इक्ष्वाकु वंशीहरूको पितृपितामहहरूको पवित्र इक्षुमती नदी पार गरे। अञ्जलीभरि पानी पिएर तपस्या गर्न लागेका ब्राह्मणहरूलाई हेर्दै बल्हिक देशको माझबाट गएर यिनीहरू सुदामा नाम गरेको पर्वतमा पुगे। यहाँ विष्णुको चरण चिन्हको दर्शन गरी विपाशा नदी, यसको तीरको सालमलीको रुख, नदी, पोखरी, तलाउ, ताल, झिल तथा अनेक प्रकारका सिंह, बाघ, हरिण, हात्ती हेर्दै मालिकको आज्ञा पूर्ण गर्नको लागि यिनीहरू बडो लामो बाटोमा गइ नै रहे। यी दूतहरू निर्विघ्नपूर्वक लम्बे बाटो पार गरी चाँडै नै गिरिव्रज नामको राम्रो सहरमा पुगे। यिनीहरूका घोडा थाकिसकेका थिए। आफ्नो मालिकलाई खुसी गराउनको निम्त, कुल रक्षाको निम्त, दशरथको सन्तानलाई राज्य ग्रहण गराउनको लागि यी दूतहरू कुनै प्रकारको विलम्ब नगरी रात्रिकै समयमा केकेय देशमा पुगे।